शुक्लाफाटा नगरपालिका नगर अधिवेशन समारोहका अध्यक्ष महोदय, यसै गरी प्रमुख अतिथि उच्च जिल्ला संवाद के अरे केन्द्रीय सम्पादक समितिका सदस्य वरिष्ठ अतिथि धर्मराज जोशीज्यू, यसै गरी केन्द्रीय सदस्य दशरथ जोशीज्यू, जिल्ला अध्यक्ष पूर्णबहादुर चन्दज्यू, केन्द्रीय सदस्य गजिरबहादुर चन्दज्यू र मेरा सहयोद्धा जिल्ला कार्य समितिका सदस्य साथीहरू र शुक्लाफाटा नगरपालिका सम्पूर्ण वडाका वार्ड अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव र सदस्य साथीहरू र पत्रकार, ज्येष्ठ नागरिक, समाजसेवी, बुद्धिजीवी, महिला दिदीबहिनीहरू, सर्वप्रथम म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति सदस्यको हैसियतले न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्य। जय राष्ट्रवाद। आदरणीय जनसमुदाय, यो शुक्लाफाटा नगरपालिका सुकुम्बासीकोले पिल्छिएको नगरपालिका, आरक्षण पीडितको पिल्छिएको नगरपालिका र हलिया मुक्तिबाट पिल्छिएको नगरपालिका र विभिन्न बाढी पीडितले पिल्छिएको नगरपालिका, यसका समस्याहरू विभिन्न प्रकारका छन् र यहाँका जनताहरू आरक्षण पीडितको शिविरमा छन्, हलिया मुक्तिको शिविरमा छन्, सुकुम्बासीको शिविरमा छन् र तसर्थ यसमा अहिलेसम्म कुनै राजनीतिक दलले आफ्नो चाहिँ माइती खाना एउटा बर्तन मात्र बनाएका छन्, आरक्षण पीडितलाई केही बनाएका छन्, सुकुम्बासी समस्यालाई केही बनाएका छन् र बाढी पीडितलाई पनि केही बनाएका छन्। तर उहाँको अहिलेसम्म कुनै व्यवस्था गरेका छैन। बरु उल्टो आरक्षण पीडितका समस्याहरू बाढीमा लगन लिने बेला र विभिन्न दलका चाहिँ आयोगहरू पनि र ती आयोगहरूमा आफ्ना आसेपासे र आफ्ना भाइचाराहरूलाई मात्रै त्यहाँ आरक्षण पीडितभित्र चाहिँ घुसाइदिएर उहाँलाई सट्टा भर्न दिएको छ र सबै आरक्षण पीडितको अझ पनि लगत छुटिएको छ। यो पनि म सम्पूर्ण साथी र हाम्रा केन्द्रीय तहको नेतृत्वलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो कुरो, यस शुक्लाफाटा नगरपालिका अहिले भर्खरै चलिआएको सुकुम्बासी आयोगमा र जग्गा 5 कट्टा 10 कट्टा र साँझ बिहान के खाउँ भन्ने समस्या छ जनतालाई र 13% चाहिँ तपाईँको यहाँ चाहिँ कर तिर्नुपर्ने स्थिति आएको छ। यसको मूल्याङ्कन 60 लाख रुपियाँ कट्टा मूल्याङ्कन गरिएको छ, त्यसको 13% जनताले तिर्नु भनेको छ। यही पुस 16 गते तपाईँको नगरमा सर्वदलीय बैठक बसेको थियो। त्यही बैठकमा मैले भनेको यो जनताले तिर्न सक्दैन, यो चाहिँ कर चाहिँ रिहा हुनुपर्छ, कर चाहिँ यो जनतालाई हातमा दिएर मुखमा थुक्ने काम भयो, यो गरेको छ यो सरकारले। यो सरकारलाई यो करलाई हामी कुनै हालतमा सहन गर्न सक्दैनौँ भन्ने हामी आवाज उठाएका छौँ। यही आवाजको साथमा म हाम्रो केन्द्रीय स्तरका नेताहरू ज्यूसँग पनि भन्छु, यो कुरो केन्द्रीयमा पनि उठाउँ र जनताको चाहिँ समस्यालाई समाधान होस् भनेर म विनम्रसँग आग्रह गर्न चाहन्छु। र दोस्रो कुरो, हाम्रो राज संस्थाको बारेमा म हजुरसँग केही भन्न चाहन्छु। राज संस्था भनेको यस्तो कि यही भवन जस्तै हो, जस्तै पिपलको चौताराभित्र गयो भने त्यहाँ हर कसै जीवले, जनावरले, मनुष्य सानो ठुलो जुनसुकैले गयो भने त्यहाँ शीतल चाहिने पाउँछ, त्यसको अक्सिजन बोक्नु पाउँछ। त्यो आधारमा हामीले राज संस्था नै भनेका छौँ। राज संस्था भनेको त्यो तेरो र मेरो कसैको चाहिँ व्यक्तिवाद हुँदैन। जबसम्म नेपालमा राज संस्था थियो, हाम्रो सीमाको झन्डा तपाईँको बुनबासको पुलमा थियो र अहिले हेर्नुहोस् सीमाका 10 गजाहरू चाहिँ मासिएका छन्, 10 गजा एउटा पनि रहेको छैन। हुँदा हुँदा चाहिँ तपाईँको भारतीय प्रहरीहरू हाम्रो नेपालभित्र आएर गोविन्द गोविन्दको हत्या गरिएको छ नेपालभित्र। भर्खरै तपाईँहरू हामीहरू दार्चुलाको तुइन तर्ने बेला जयसिंह थामीको तुइनको चाहिँ रसा काटेर हत्या गरिएको छ। यसको बारेमा अहिलेसम्म सरकारहरू मौन बसेका छन्। र अनि तपाईँको कालापानी लिपुलेख मासिएको छ, अनि एक दल भन्छ भारतले मासेको छ, एकापट्टिको उत्तरपट्टिको चाहिँ दोस्तीवाला भन्छ भारतले मास्यो, अनि भारततिर दोस्तीवाला भन्छ त्यो त्यत्रो मासिएको देखेको छैन उसले तपाईँको, अनि जुम्ला हुम्लामा मासिएको छ भनेर भनेको छ। भने यी प्रकारका समस्याहरू चलिरहेका छन्। यसमा तपाईँ हामीहरूले नबुझ्यो भने भोलिका दिनमा यो रियल तपाईँको हाम्रो केही अरू के अफगानिस्तान जस्तो बनाउनमा पुगिसकेका छन् भने जस्तै तपाईँ मैले डिस्कभरीमा कहिलेकाहीँ हेर्ने गरेको छु, शेरले गरेको शिकारमा लकडबग्गा मुर्दाखोरहरू आएर जसरी चाहिँ त्यो शेरलाई झम्केर अनि त्यो सिनोहरू आफूले लिन्छन्, त्यही किसिमले चाहिँ तपाईँहरूको यी लकडबग्गा र चाहिँ यी मुर्दाखोरहरू राजा चाहिँ हाम्रो श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेर जोगाएको देशलाई अहिले चुके चुकेर चाहिँ यसलाई चाहिँ दोस्रो देशको चाहिँ तपाईँ लम्बरबादमा पुगेका छन् र हुँदा हुँदा आज तपाईँको एनसिसीलाई पास गरेर तपाईँको अमेरिकाको दास बनाउन पुगेका छन्। यसको लागि तपाईँ हामीले आवाज उठाउने कि नउठाउने, यसको लागि तपाईँ हामीले अलि बोल्ने कि नबोल्ने भने तपाईँ हामीहरू यदि चाहिँ जाग्यौँ भने भोलि त्यही हामीले अफगानिस्तानको जनता जस्तै चाहिँ हामीले देश छोडेर रातको रात भाग्नुपर्ने स्थिति आउँदैछ। यसमा लागि तपाईँ हामीहरूले सचेत हुनुपर्ने जरुरी छ। अनि दोस्रो, हिन्दूको नाममा, हिन्दू राष्ट्रको चाहिँ नाममा आज चाहिँ तपाईँको धर्मनिरपेक्ष बनाएको छ। धर्मनिरपेक्ष बनाएको जुन देशमा चाहिँ सीता जन्मेकी थिइन्, जुन सीता जस्ती पवित्र छोरी जन्माउने नेपाल देश आज धर्मनिरपेक्षको चपेटमा परेको छ। सीताले तपाईँको चाहिँ क्रिस्चियन धर्म स्वामी रावणलाई लङ्का गएर पनि तपाईँको उहाँलाई उसको वंश विनाश गरेर त्यहाँ पनि चाहिँ धर्मत्व हिन्दुत्व कायम गरेकी थिइन् भने आज ती सीता जन्मेको देश धर्मनिरपेक्ष भएर चपेटमा परेको छ। ती नेपालमा चुलबुलाएकी छन्, ती नेपालमा सीता जस्ती पवित्र छोरी जन्माउने नेपालमा चुलबुलाएकी छन्, ती चुलबुलाएको आँसु तपाईँ हाम्रो चाहिँ काँधमा जिम्मा परेको छ। यी चाहिँ धर्मनिरपेक्षको सट्टा सर्वधर्म समेतको चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्ने स्थिति तपाईँ हाम्रो चाहिँ माग छ। यदि तपाईँहरू साथ दिनुहुन्छ भने एकासित यदि हुन्छ भने सदनबाट जितेर, होइन भने सडकबाट पनि यो चाहिँ यसलाई कायम गर्न हामी तत्पर छौँ। तपाईँहरूले साथ दिनु पर्यो। तपाईँहरूको साथ, सहयोग र समर्थन बिना हामी केही गर्न नसक्ने हुन्थ्यो। हामी तपाईँहरूसँग यी मागहरू चाहिँ हामी तपाईँसँग माग गर्दछौँ भन्दै आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय।